छिची सिकान छैन तिम्रो बित्थामा, हिँड छिटो।
भरे माथि बनाउनुपर्छ झार पुग्ने आउनु लड्नु लडिँदैन नि।
पिकनिक चाहिँ अब सिलाङ साथमा लाउने मान्छेको कहाँ इज्जत जान्छ हौ?
रक्सी रहेछ नि।
फोन गरेको तपाईँको पनि लाग्दैन। धेर भयो, एउटा थाल ल्याउनु न, नास हुन्छ।
तपाईँ पनि हो। ल देमा। गजब नै छ यतिको।
हामीले एकजना कसैले पनि नदोहोऱ्याइकन एकपल्ट पनि
बिस्तारै ल, अलि नमस्ते खै देमालाई नि। जेक्स बुढो मान्छे यता फर्क्यौँ न। आम्मामा खतरा, हामी त ह्यान्डसम देखिँदो रहेछौँ नि है। है तेरिका। वनभोज कार्यक्रम स्पेसल।
देउसी भैलो कार्यक्रम गरेका थियौँ, म त थिइनँ, मेरो घर।
हेलो नमस्ते, तपाईँलाई स्वागत छ। आज पनि नमिठो लेखेको छु। आज चाहिँ हामी पिकनिक खान जानेछौँ। बाबु चाहिँ अघि नै गइसक्नु भएको छ। अब म र मामा चाहिँ जान बाँकी छ। हेर्दै गर्न साथीहरू, लाइक कमेन्ट सब्सक्राइब गरेको छु। Bye bye, miss you.
ल साथीहरू, सबै कुरा चाहिँ मेरो सानी छोरीले भनिहाल्यो होइन। स्टार्ट चाहिँ आज छोरीले नै गर्यो अनि भित्रैबाट हामीले चाहिँ स्टार्ट गऱ्यौँ, बाहिर चाहिँ घाम छ, नानीले मानेन। नानीले स्टार्ट म गर्छु भित्रैबाट गर्छु भन्यो होइन। अनि तपाईँहरूलाई मैले योभन्दा अगाडि पनि देउसे खेल्नु गएको भिडियो चाहिँ लगाइसकेको थिएँ, देखाइसकेको छु होइन। त्यही देउसे खेल्नु गएको नै थियौँ हामी सबैजना। अनि त्यहीबाट उठेको रकमले चाहिँ आज पिकनिक खाने भन्नुभएको छ सबैजनाले। त्यही भएर अघि नै गइसक्नुभयो हाम्रो मिलन सर चाहिँ बिहानै। अनि हामी छोरी र म जानलाई रेडी भइसकेको छौँ। अनि साथीहरू आउँदैछ, यहाँ इन्दिरा चाहिँ आइसकेको छ। अनि मासतिर साथीहरू हिँड्दै गर्दैछ, फोनमा हामी बोल्दै जाँदैछौँ। त्यही हो साथीहरू, हेरिरहनु होला हाम्रो भिडियोलाई चाहिँ अन्तिम समय माया गरिदिनु होला भन्न चाहन्छु होइन। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि हाम्रो साथीहरू चाहिँ आइसकेको छ है इन्दिरे, मासतिर कोही गइसक्यो अरे, फोनमा हामी कन्ट्याक्ट हुँदैछ। ल हिँड हिँड टङ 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 गएर मासु र भात खानुपर्छ।
मासु र भात खाने बस्दै बस्दासँग बस्ती भयो। अनि एउटा चाहिँ उसको ज्याकेट
किन फुकाएको भाइ चाहिँ?
गर्छ भरि लाउँछ। के बज्छ यहाँ है झोलझेम्टा जस्तो?
कहाँ भन्दैछ ढोल झिम्टा?
यहाँभित्र
होइन
के सुन्दैछु।
ढोल झिम्टा त मुरे नि सिसा घरे पुष्पाहरू।
अरे
ल ठिक छ।
हजुर खाने खानेले होइन रक्सी
अँ खाने खानेले बोक्ने अरे हौ।
खाने खानेले अरे हौ। मैले त बोकिनँ है, खाँदिनँ। यहाँ उजाउले मलाई एक सेट लगिदिँदै गरेको सकिलाको बारे चाहिँ सकिला।
ए पछाडि त खानु पर्दैन फेरि। ल हिँड न हिँड।
आउन भाइ छिटो
भाइ लास्टै ढिलो गर्दैछौ आज। माथि मासु र भात उम्किसक्यो होला।
नगरे।
पिकनिक खान गयौँ है साथीहरू, पिकनिक हजुरहरूलाई पिकनिकको भिडियो म देखाउने नै छु, प्रतीक्षा गर्नु होला। ल अब चाहिँ हामी चाहिँ बाख्रा टेमामा आइपुग्यौँ, यहाँ नजिकै छ पिकनिक चाहिँ।
कस्तो बास्ना
अब हाम्रो नुलम्बु यता
आँखै देखिँदैन, रातो रातो चाहिँ साथीहरू त आँखै हराइसक्यो हौ बच्चामै।
घोडाहरू,
गाई जस्तो यस्तो चाहिँ नि।
यो चाहिँ घोडा, कसको घोडा हो यो चाहिँ? माथि हो, मान्छे नै थोरै देखिनु हुँदैछ त हौ। ल अब चाहिँ हामी आइपुग्यौँ पिकनिक खाने ठाउँमा।
हामी यता नजानुको। ए ल ल ल ल। वनभोज कार्यक्रम भनेर ब्यानर पनि बनाउनु भएको रहेछ। नानी चिसो खाऊ न तिमी।
मासु नखानु कि रातो खानु ने? एउटा रातो खानु खानु ने?
खै मासु चाहिँ आमामा उ रहेछ बलियो।
बलियो त झन् तारेर लिएको पो दाजु।
हो र।
बल्दैछ मासु। बोजू मासु खानु ने?
बेमा के छिटो हौ भन।
मासु खानु ने?
आसिकाको चाहिँ झन् साह्रो
भोलि अचार लगाइदिन्छु।
अर्काउँदैछ, मासुले अर्काउँदैछ रहेछ हौ।
मासु खानु हुने बोजू?
मासु हेर्नु न,
यता मासु।
के छिटो कुदेको ओइ परी
र
क्युटी
पुस्ता मासु
दाज लाग्दै गरेको मलाई रातो लाग्ने।
सम्हालेको छोरी कति राम्री हो। सिप बार्नु हुँदैछ रहेछ यता चाहिँ। शान्तमाहरू को त आयो होला अगाडि, हामीभन्दा अगाडि जस्तो थियो कि होइन? हाम्रो मम्मी तराई मजाले मासु खाँदैछ यहाँ।
मासु खाँदैछु कम्ता म त।
ल पछि आएको हाम्रोतिर आउनु नि बस्दै
हामी सरासर यता पर आएको, यता वल्लोपट्टि। म त अत्तर
अत्तार अरे।
सा खाँदैछु।
ल ल खानुहोस् ल सबैजना। दिउँसै खाएर भरे भोक लागेर फेरि।
मासु खानु ने?
मन्जिता चाहिँ आएन भाइ?
अचार आएको छ पाती
ए हाम्रो भात चाहिँ यत्रो झ्याँगामा रहेछ है।
भात मात्रै निकाल्नु नि फेरि हामीलाई चाहिँ ननिकाल्नु।
के हुन्छ,
हामी त 1000 रुपियाँ हो, 1000 रुपियाँ।
इज्जत जान्छ।
कतिजना छ? धेरै हजार पो उठ्छ जस्तो छ त।
शिलाङ सागमा लाउने मान्छेको कहाँ इज्जत जान्छ हौ।
1000 रुपियाँ।
वाउ मासु आमा चिल्लो रहेछ यो त, कसरी खाने यस्तो चिल्लो मासु तार्ने यता डारो हेर्नुहोस् है साथीहरू, ल त्यस्तो पो रहेछ, नयाँ सिस्टम हो।
आज नयाँ सिस्टम छ नि हेरौँ। नयाँ मान्छेले चिसो दिने तिम्रो जिम्मा भनेर खै त के भयो? भएन।
फुपूले चाहिँ रक्सी खानु भयो कि ड्यु? रक्सी रहेछ नि।
लिनु गएको नि। ल है त, नमस्कार सबैहरूलाई, नमस्कार
नमस्कार हजुर, नमस्कार नमस्कार।
आइपुग्यौँ तपाईँहरूको यो त भनेको 80 सालको 81 सालको
जति पनि अहिले हाम्रो निम्ति लाइनमा बसिदिन म हार्दिक अनुरोध गर्दछु। जति पनि अहिले आउनुभएका एक लाइनमा बसिदिन म विनम्र अनुरोध।
ए लु खानुहोस् न, खानुहोस् न।
जुङ्गा पनि फेरेर आएको भए चाहिँ राम्रो हुने।
जुङ्गा भनेको यतिको माने माइला, यतिको जुङ्गा त मान्ने त लिन्छ नि सबैले होइन।
ल्याउनु न मासु हुन्छ।
तपाईँ पनि हो।
मात्रै दिनु न,
यस्तै हो कुखुराको।
यति चाहिँ खान्छु नि। अचार चाहिँ मिठो बनाउनु भयो जस्तो छ है।
आलु
यत्रो धेरै छ त। भन्नु चाहिँ कहाँ बसेर खानु, बस्ने ठाउँ नै छैन त।
ल देमा
यो साह्रै दिएको भए हुन्छ।
वनभोजमा यस्तै हो।
यता हेर त, खै भात खाएको माम खै? यहाँ हो यो माम। ए मुखा भाइ मुखा।
कसरी खाने म?
यता खोइ पानी दे मलाई।
ओ भाइ खाना खाएको? अलिकति भात खाने ठाउँ पो अप्ठ्यारो भयो है।
गजब नै छ यतिको।
कृपया एक लाइनमा बसिदिने विनम्र अनुरोध छ तपाईँहरूलाई।
खान्छ ल।
फुलहरू राखेर लाइनमा बसिदिनु एकछिन।
रातै छैन।
ओ तरकारी भान्जा, तरकारी तरकारी भान्जा, तरकारी यहाँ तल नौराज भाउजूलाई।
टिम भन्नु।
होला, तिर्खा लागेको होला सबैजनालाई, मजाले खानु होला। आफै मिलेर खानु। ए आफै मिलेर खाने रे, सबै मिलेर खानु। गिलास ल्याइदिनु भन्नुभएको? गिलास ल्याइदिनु ल। एउटा।
जति पनि भात खाना खान छुट्नु भएको छ भने कृपया लाइनमा बसेर खाना छिटोभन्दा छिटो। ढिलो भइसक्यो हामीलाई, छिटोभन्दा छिटो खाना भयो त बनाउनु पर्ने हुन्छ हामीले।
यहाँ चाहिँ हाम्रो वनभोज चाहिँ एकदमै रमाइलो भइरहेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हजुर हजुर हजुर।
र म चाहिँ तपाईँहरूलाई
ए ल ल मामा। अब चाहिँ हामी सबैजना खानासाना खाएर रमाइलो गरेर पनि घर फर्किने बेला भएको छ। अब चाहिँ हामी घर जानेछौँ भन्दै साथीहरू आजको मेरो भिडियो चाहिँ यहीँ इन्डिङ गर्न
त्यसको लागि तपाईँहरूले सबैजनाले आफ्नो आफ्नो स्तरबाट चाहिँ तयारका साथ बसिदिनु हुन म अनुरोध गर्दछु। औपचारिक रूपबाटै कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ हामीले यस ज्येष्ठताको आधारमा चाहिँ हामीले एकजना पाखो पुर्खामा चयन गरेर चाहिँ उहाँकै मातहतबाट चाहिँ हामीले यो कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। त्यसका लागि चाहिँ दाजुभाइ मैले मान्नुपर्ने सबैजनालाई चाहिँ टाढा टाढाबाट दुःख गरेर आउनुभएको छ। तपाईँहरूले जे जति दुःख गरेर आउनुभएको छ यसको लागि हामी आयोजक तर्फबाट एकदम सबैजनाबाट चाहिँ आभार प्रकट गर्न चाहन्छौँ। चाहिँ एकदम एकदम तालीले स्वागत गर्नुहुन्छ भन्ने आशा गरेको छु है। ल कसैले पनि नदोहोऱ्याइकन एकपल्ट
बिस्तारै ल, नमस्ते खै दे मलाई नि। नमस्ते नमस्ते, त्यसै गर्नुपर्छ ल।
ल यता तपाईँहरूको ध्यान आकर्षण यता गर्न चाहन्छु म। सबैजनाले ताली पनि टिप्नु होला। आज चाहिँ वनभोज कार्यक्रममा चाहिँ एकदम उत्साहका साथ थोपरी तालीले स्वागत गर्नुहुन्छ भन्ने आशा छ है मेरो चाहिँ।
दुःख गरेर ल्याउनु भएको सम्पूर्ण माला फुलका गुच्छाहरू नगरी लगाइदिनुहुन्छ भन्ने आशा छ।
ल दर्शकबिनहरू, अब हामी चाहिँ माल्यार्पण अथवा माला लगाएर सबैलाई मनोरञ्जनको फेजमा आइपुगेका छौँ।
तपाईँहरूले त्यसपछि
हाम्रो जेक्स बुढो मान्छे यता फर्क्यौँ न। आम्मा म खतरा, हामी त ह्यान्डसम देखिँदो रहेछौँ नि है। है त्यो पिकनिक त कतिको रमाइलो भयो काका,
राम्रो, एकदम रमाइलो भयो।
रमाइलो छ।
मान्छेहरू राम्रो हुँदै जाँदैछ।
अब नाचगान गर्नुपर्छ, झन् यति रमाइलो हुन्छ होइन। गीत चाहिँ आफै गाउनु पाए चाहिँ हुन्थ्यो।
ज्यूले चाहिँ
ओहो, हाम्रो जङ्गली म्यान बुढो पनि आइपुग्नु भएछ नि त।
सर।
ल welcome छ हाम्रो पुसाइलाई, जङ्गली म्यान बुढो मान्छेलाई।
हाम्रो नयाँ कालुज्यूहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु।
ल दर्शकबिनहरू हेर्दै गर्नु होला, एकदम रमाइलो इन्जोय गरिरहेका छौँ हामी सबैजना, आफ्नो आफ्नो तालमा छौँ सबैजना।
साथै आयोजक मित्र ज्यूहरू, उहाँहरूलाई एकदम व्यवस्थित तरिकाले राखिदिनु अनुरोध गर्दछु।
हाम्रो केही मङ्सिर 3 गतेको हाम्रो पिकनिकमा धेरै
धेरै छ। हाम्रो च्यानललाई माया गर्नु होला भनौँ न, जङ्गली म्यानलाई माया गरे जस्तै यसलाई पनि माया गरिदिनु हाम्रो। ल फुलमय कार्यक्रम भयो आज, रमाइलो।
यता हाम्रो नानीलाई लगाइदिनु।
ल दर्शकबिनहरू एकदम रमाइलो भयो हाम्रो चाहिँ।
नानी सबैलाई कसैको गला खाली नहोस् है, फेरि छोरीचेलीलाई।
दिदीबहिनीहरू, काका काकी, मामा माइजू लगायत साइनो अनुसार यहाँलाई मेरो नमस्कार भन्न चाहन्छु। विशेषतः हामीले 2081 सालको तिहार स्पेसल देउसी भैलो कार्यक्रम गरेका थियौँ। म त थिइनँ, मेरो घर परिवारका छोराछोरीहरू लगायत साथीभाइहरू संलग्न भएर देउसी भैलो कार्यक्रम गरेर केही रमाइलो गरौँ न भन्ने हेतुले उहाँहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। जसले गर्नुभयो उहाँहरूलाई सर्वप्रथम मुरी मुरी भन्न चाहन्छु। र यहाँ उपस्थित ज्येष्ठ नागरिक लगायत जो जो जे जति उपस्थित साइनो अनुसार यहाँहरूलाई पनि यस कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। यसरी नै यो कार्यक्रम तपाईँ हामी सबैले नै मिलेर गरिएको भएको हुनाले यहाँनिर स्वयंसेवाको रूपमा स्वयंसेवक आफ्नो जिम्मेवारी वहन गरिदिनु हुन पनि अनुरोध गर्दछु। जसले खाना खानु भएको छैन र हामीले स्वागत गर्नुपर्ने कुराहरू धन्यवाद। अन्तमा म के भन्न चाहेँ भने सबैले मिलेर बढौँ, मिलेर अगाडि जाउँ। जसरी हामी यो फुलको थुङ्गा एकदेखि अर्को मिलेको छ, त्यसरी नै हामी समाजमा मिल्यौँ भने समुदाय अगाडि बढ्छ। समुदाय अगाडि बढिसकेपछि समाज अगाडि बढ्छ। समाज अगाडि प्रदेश हुँदै देश, सिङ्गो देश नै अगाडि बढ्छ भन्ने यो सन्देश सहित आजको हाम्रो यो छोटो मिठो औपचारिक कार्यक्रम मैले यही नै अन्त्य भएको घोषणा गर्न चाहेँ। हाम्रो प्रमुख अतिथिज्यू अब ज्येष्ठ नागरिक हुनाले उहाँले यो अलिक बोल्नलाई गाह्रो हुन्छ भन्ने हिसाबले नै मैले नै यो मन्तव्यसहित कार्यक्रमलाई अन्त्य भएको घोषणा गर्दै आगामी दिनहरूमा पनि पुनः रमाइलो गर्नेछौँ गरौँ भन्ने बाचासहित बिदा माग्न चाहन्छु। धन्यवाद। म जानकारी गराउन चाहन्छु।
मिस्टर नाति नमस्ते।
त्यस्तो हुनुहुन्छ भने यहाँ हाम्रा साथीहरूले आयोजना गरिदिनुहुन्छ होइन, व्यवस्थापन मिलाइदिनुहुन्छ।
ल ठिक छ, ठिक छ। खै त बुहारीहरू चाहिँ हो र?
ल हाम्रो लक्ष्मण भाइले एउटा गीत गाइदिनुहुन्छ भन्ने है। ल उहाँलाई नै माइक्रोफोन सहित गीत सहित सबै।
म माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ताली बजाइदिनु होला।
हाम्रो सामेल मगर हुनुहुन्छ यता।
हरेक गीतहरू आफ्नै ठाउँमा जन्मिन्छ, आफ्नो ठाउँमा ठुलो हुन्छ, कुनै सानो ठुलो हुँदैन।
देउसे भैलेमा पनि अस्ति जानुभएको थियो हाम्रो मामा होइन, देउसेमा। यता हाम्रो बाजे पनि जानुभएको थियो,
हेलो हेलो, टुकीको ऱ्याप यो चाहिँ मैले धेरै ठाउँमा गाएको थिएँ, यो गीत चाहिँ सबैजनालाई सुनाएर मनोरञ्जन दिन चाहन्छु।
जानु। हाम्रो मामा।
र यहाँ मात्रै होइन, शिवेन्द्र राई शिवरामज्यूहरूले म जस्ता व्यक्तिगत रूपले पनि मलाई सहयोग गर्दै आइराख्नु भएको छ उहाँहरूले। र यहाँ मात्रै नभएर उहाँहरूले चाहिने काममा उपस्थित भएर आइदिनु होला। शिवराम राईज्यू, शिवराम देवज्यू, कृपया आइदिनु होला। जयकुमार राई, सुसन राई जहाँ भए पनि मेरो अगाडि आइदिनु होला। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला है त। कृपया मैले ताली बजाएको छु, बजाएर साथ कृपया साथ दिनु होला मलाई।
यस हाम्रा सुशान्त राई, शिवम राई र शिवराम राई र जयकुमार राईलाई धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रम खातानारीको कार्यक्रम सकिएपछि हाम्रा गायक आउँदै हुनुहुन्छ लकेश राई र उहाँ चारजनाले नाचेर रमाइलो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला म विनम्र अनुरोध गर्दछु। र तपाईँहरू चाहिँ जति पनि हुनुहुन्छ फुलमाला लिएर आइदिनु भयो, त्यसको लागि पनि सबैजनाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र धेरै हामीलाई एकदमै खुसी लागेको कुरा थियो, तपाईँहरूलाई हामीले केही योभन्दा केही दिन अगाडि निम्तो गरेका थियौँ र हाम्रा यस निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा पनि तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहौँ। किनभने तपाईँहरू निकालेर कतिचोटि सोह्र भाषी होला, कतिचोटि के गर्यो होला भनेर उहाँहरूले हामीलाई दिन चाहन्छु। श्री शिवराम राई र शिवरामज्यू लगायत सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। मैले योभन्दा केही कुरा बोल्न सकिनँ र मैले योभन्दा पहिला नै हामीले हाम्रा लकेश राईज्यूले बोल्नुभएको थियो कुरा, हामीले योभन्दा पहिला केही कुरा अगाडि हामीले गेम खेल्ने गरेर बोलेको थियो र उहाँले पनि उहाँले एउटा गीतमा हामीलाई मनोरञ्जन गराइदिनु भएको छ। भाइ राकेशज्यू, जोरदार तालीले स्वागत गरिदिनुहोला। राकेश राईज्यूले गीत गाउँदै सुनाउँदै हुनुहुन्छ। हामी गीत नाच्छौँ भनेर भन्नुभएको छ। जहाँ हुनुहुन्छ तपाईँहरू कृपया देरी भएर बसिदिनु होला, म विनम्र अनुरोध गर्दछु। हस्, धन्यवाद।
अब हाम्रो आजको पिकनिक चाहिँ यस्तै थियो साथीहरू। अब चाहिँ घर जाने टाइम भएर सबैजना रेडी हुँदैछन् घर जानलाई। ल साथीहरू, आजको हाम्रो पिकनिकबाट चाहिँ अब मैले चाहिँ यहीँ बिदा माग्नुपर्ने हुन्छ, किनभने साँझ परिसक्यो, निकै अब टाइम रमाइलो गरियो सबैजना होइन। त्यही हो, आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, नराम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला भन्दै अर्को भिडियो फेरि आउनेछौँ, हेरिरहनु होला साथीहरू।